नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ। आज पनि यहाँहरू माझमा चाहिँ गुरुङ मगर कपाल च्यानल मार्फत चाहिँ यहाँहरूलाई मादल सिकाउनको लागि उपस्थित भइसकेको छु। आज चाहिँ मैले विलम्बित करुवा ताल चाहिँ यहाँहरूलाई सिकाउन गइरहेको छु। यो चाहिँ आधुनिक गीतमा युज हुन्छ। यहाँहरूलाई कोही कोही बेला आधुनिक गीतहरू पनि बजाउनु पर्यो होइन, दोहोरी साँझतिर यताउता मेला महोत्सव जाँदा कहिले कहिले बजाउनु पर्छ। त्यतिखेर ढोलकहरू हुँदैन, तबला हुँदैन, त्यस्तो अवस्थामा पनि मादलबाट चाहिँ कसरी कम्प्रोमाइज गरेर चाहिँ यो विलम्बित करुवा ताल चाहिँ बजाउने भन्ने विषयमा चाहिँ यहाँहरू माझमा आज यो आइडिया चाहिँ मैले जानेको आइडिया चाहिँ यहाँहरू माझ सेयर गर्न गइरहेका छौँ। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै आउनुहोस्, आजको भागमा चाहिँ यहाँहरूलाई विलम्बित करुवा ताल चाहिँ सिकाउने कोसिस गर्छौँ। विलम्बित करुवा ताल चाहिँ कसरी बजाउने भन्ने विषयमा चाहिँ सिकौँ है त। सुरुमा यसरी बजाउने है त। यो चाहिँ कसरी बजाउने भन्दा घिन ताङ खत्ताङ खत्ताङ ताङ घिन है। घिन गरे बेलामा टेबललाई पनि यसरी क्ल्याप दिने, बेसलाई घिन भइहाल्यो। घिन ताङ खत्ताङ खत्ताङ ताङ घिन, घिन ताङ खत्ताङ खत्ताङ ताङ घिन, ताङ खत्ताङ ताङ घिन, यस्तो टाइपले पनि बजाउन सक्यो है नि त। घिन ताङ खत्ताङ खत्ताङ ताङ घिन है, घिन ताङ खत्ताङ खत्ताङ ताङ घिन, खत्ताङ खत्ताङ ताङ घिन, खत्ताङ खत्ताङ दुईचोटि लाग्यो होइन, ताङ घिन लाग्यो लास्टमा, घिन ताङ लाग्यो, खत्ताङ खत्ताङ अनि ताङ घिन होइन, घिन ताङ खत्ताङ खत्ताङ ताङ घिन, यसरी बजाउन सकियो यो करुवा ताल चाहिँ। घिन ताङ खत्ताङ खत्ताङ ताङ घिन, घिन ताङ खत्ताङ खत्ताङ ताङ घिन, यो टाइपले नि बजाउन सकियो है त। यो टाइपले बजाउन सकियो। योभन्दा थोरै अलग बजाउन चाहना भयो भने चाहिँ जस्तै घिन ताङ खत्ताङ खत्ताङ ताना घिना, यस्तो ताना घिना यति मात्रै थपिदिनु होला। घिन ताङ खत्ताङ खत्ताङ ताना घिन, हामी अघि ताङ घिन गरेको थियो, त्योमा चाहिँ ताना घिना हान्नु होला। घिन ताङ खत्ताङ खत्ताङ, दुईचोटि खत्ताङ पछि ताङ घिन हानेको थियो हामीले होइन, त्योमा चाहिँ अब दुईचोटि खत्ताङ पछि ताना घिना यति मात्रै थप्नु होला। ताना घिना, ताना बोलिरहेको छु, ताङ ताङै हान्नु होला, ता ता यस्तो ताङ ताङ हान्नु होला, यति मात्रै थप्नु होला। यसलाई चाहिँ अलिकति थोरै स्पिडमा हान्नुपर्छ, किनभने समय अलिक थोरै छ नि त यहाँ। यस्तो टाइपको हान्नु, ताना घिना यतिसम्म चाहिँ अलिक फास्ट हान्नुपर्छ है त। घिन ताङ खत्ताङ खत्ताङ ताना घिना, ताना घिना है त। घिन ताङ खत्ताङ खत्ताङ ताना घिना, घिन ताङ खत्ताङ खत्ताङ ताना घिना, घिन ताङ खत्ताङ खत्ताङ ताना घिना, यसरी बजाउन सकियो यो चाहिँ होइन। फेरि एकचोटि घिन ताङ खत्ताङ खत्ताङ ताना घिना, घिन ताङ खत्ताङ खत्ताङ ताना घिना, यसरी बजाउन सकियो यसलाई है। यसको टाइमिङमा चाहिँ यो टाइपले बजाउन सकियो। अब अलिकता फरक बजाउँ योभन्दा जस्तो लाग्यो भने अर्को पनि सिकाउँछु मैले। यति हान्नु नि सकियो। घिन ताङ खत्ताङ खत्ताङ ताङ घिन, ताङ खत्ताङ खत्ताङ खत घिन ताना घिना, खत घिन अनि ताना घिना। अहिले खत्ताङ खत्ताङ दुईचोटि थियो, अहिले चाहिँ खत्ताङ खत बाट घिन ताना घिन हान्ने त। घिन ताङ खत ताङ खत घिन ताना घिना खत घिन अनि ताना घिना, यो थोरै फरक छ है त। अघि चाहिँ खताङ खताङ लागेपछि पछि बल्ल ताना घिना हान्ने थियो, अहिले चाहिँ खताङ खत घिन अनि ताना घिना, खताङ खत घिन ताना घिना, थोरै फरक छ। घिन ताङ घिन ताङ खत ताङ खत घिन ताना घिना, घिन ताङ खत ताङ खत घिन ताना घिन, यो टाइपले नै हान्न सके है त। घिन ताङ खत ताङ खत घिन अनि ताना घिन, यतिमा नै है त। घिन ताङ खत ताङ खत घिन ताना घिन, यति। यो टाइमिङमा चाहिँ यसरी बजाउन सकियो। यहाँहरूले कसरी बजाउनुहुन्छ हैन, यो बिट पनि हेर्नुहोला हैन, कतिको सहज लाग्छ यो, यहाँहरूले पनि सिक्नुहोला भन्दै आज सिकाएको भाग चाहिँ कतिको सजिलो लाग्यो, कस्तो लाग्यो हैन, जस्ताको त्यस्तै आफ्नो प्रतिक्रिया जनाउनु होला। यहाँलाई पनि कुनै पनि ताल सिक्ने चाहना छ भने चाहिँ कमेन्ट बक्समा लेखी पठाइदिनु होला। अनि कुनै पनि गीतमा मादल सिक्ने आइडिया जान्न चाहनुहुन्छ भने पनि कमेन्ट बक्समा चाहिँ आफ्नो गीतको बोल पनि लेखेर पठाइदिनु हुनुको लागि पनि हार्दिक अनुरोध गर्दै आजको भागबाट चाहिँ छुटिने अनुरोध चाहन्छु। धन्यवाद, नमस्कार।